नमस्कार अनि हार्दिक स्वागत छ हिमालय टेलिभिजनको कार्यक्रम एचटिभी ई टकमा। म तपाईहरुकै राज श्रेष्ठको दर्शकवृन्द, हरेक दिन ठिक यसै समयमा हेर्न सक्नुहुने यो कार्यक्रमलाई यति बेला हाम्रो अफिसियल पेज मार्फत पनि प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ र यो कार्यक्रममा हामी एकजना गेस्टलाई बोलाउने गर्छौँ र उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने गर्छौँ र तपाईँले पनि बीचमा गेस्टसँग कुराकानी गर्न सक्नुहुनेछ। अब अहिले अलिकति लकडाउनको कुरा गरौँ। लकडाउनको कारणले गर्दा हामी सुरक्षित रूपमा घरमा बसिरहेका छौँ र अहिले अब लकडाउन अलिकति खकुलो होला, अलिकति लुज होला कि भन्ने एक किसिमको आशा अपेक्षा थियो, तर अहिले नेपालगञ्जमा सङ्क्रमितको सङ्ख्या बढेको पाइएपछि अब के होला भन्ने एक किसिमको क्युरियोसिटी भइरहेको छ। र अहिलेको अवस्थामा आइपुग्दा नेपालमा लगभग 82 जना नेपालीमा सङ्क्रमित अथवा सङ्क्रमण देखिसकिएको अवस्था छ। आशा गरौँ यो लकडाउनको समय पनि चाँडै सकिनेछ र जो सङ्क्रमित हुनुहुन्छ उहाँ पनि चाँडै निको हुनुहुनेछ र नेपाल एउटा कोरोना मुक्त देश बन्नेछ। ओके, अब आजको मेरो गेस्टको कुरा गरौँ। एकदमै रमाइलो खालको मान्छे हुनुहुन्छ। मैले त लगभग 2-3 वर्षसँगै काम गरेँ, एकदमै प्यारो हुनुहुन्छ। गाली गर्ने बेलामा गाली गर्न छोड्नु पनि हुन्न र माया गर्नको लागि माया गर्नलाई उहाँले कुनै कसर बाँकी राख्नुहुन्न। यदि गल्ती गर्यो भनेदेखि ताल बेताल हुनेर गाली गर्नुहुन्छ र माया गर्नु पर्यो भने उहाँले आफ्नै मुटु दिन पनि तयार हुनुहुन्छ। मैले चिनेको व्यक्ति। अर्को कुरा गर्ने हो भने पछिल्लो समयमा नेपाली टेलिभिजन च्यानलमा थुप्रै रियालिटी सोहरू आइरहेको अवस्था छ। हिमालय टेलिभिजनबाट मात्रै पनि विभिन्न रियालिटी सोहरू प्रसारण भइरहेको छ। हामी हिमालय रोडिजको कुरा गर्न सक्छौँ, the voice of नेपालको कुरा गर्न सक्छौँ। अब चाँडै नै dancing with the stars Nepal पनि आउन लागिरहेको छ। हजुर, हामी कुराकानी गर्दैछौँ हिमालय रोडिजको बारेमा। अहिले हिमालय रोडिज हामी सिजन 3 मा रहेका छौँ र दर्शकले अत्यन्तै मन पराइरहेको अवस्था छ र हिमालय रोडिजलाई निर्देशन गर्ने निर्देशक आजको मेरो गेस्ट हुनुहुन्छ। र अर्को कुरा गर्ने हो भने राम्रो म्युजिक भिडियो निर्देशक पनि हुनुहुन्छ, राम्रो प्लेयर पनि हुनुहुन्छ र युट्युबमा उहाँले एउटा चाहिँ गोल गर्नुभएको एउटा भिडियो पनि राखिएको छ र त्यो गोल हेर्दा साँच्चैकै अचम्म लाग्छ र रमाइलो लाग्छ। नेपालमा यस्तो चाहिँ प्लेयर पनि छ भन्ने खालको कुरा पनि हामी देख्न सक्छौँ। हजुर, आजको मेरो गेस्ट हुनुहुन्छ नेपाली रियालिटी सो चर्चित रियालिटी सोका निर्देशक, हिमालय रोडिजका निर्देशक अमन प्रताप अधिकारीसँग हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद राज यार, साह्रै वर्णन गर्थ्यो, लाज लाग्यो यार मलाई त।
यो सही कुरा हो। यति हो, अब हामी बाहिर भेट्दा दाई दाई नमस्ते दाई भन्दा अनि तिमी भनिदिएलाको मात्रै पिर हो, किनभने नर्मली अमन दाईलाई म दाई भन्छु तर तिमी भन्छु होइन। तर बाँकी त मैले जे देखेँ त्यही भनेको। सम्भवतः नेपाली रियालिटी सोमा धेरै रियालिटी सो पनि तपाईँले गरिराख्नु भएको छ। के छ तपाईँको हालखबर, के छ दाई?
बोर लागिरहेछ यार।
बोरै लागिरहेछ।
र कस्तो भने
हुन त बेला बेलामा यताउता हिँडिराख्ने मान्छे एक्कासी घरमा लकडाउनमा बस्नु पर्दा बोर लाग्नु स्वाभाविकै हो।
कस्तो भने त्यो काममा रमाउने मान्छे म होइन, अब देखि नै छौ तिमीले, एकदम बिहानदेखि बेलुकासम्म काममा रमाउने मान्छे एक्कासी अल अफ सडनै हो नि हामी, तिमी हामी सबैलाई एक्कासी परेको हो नि त यो त होइन।
ओके, त्यो पनि हो। एकदम एकदम। अनि घरको बसाइ कस्तो छ दाइ?
त्यसले गर्दाखेरि चाहिँ
घरको बसाइ कस्तो छ अहिले?
यो कस्तो भयो भने यदि सुरुमै हामी 1.5 महिना बस्दैछौँ है घरमै भनेर अन्दाज लाउन सकिएर त्यो अनुसारले प्लान गर्न पाएको भए रमाइलो हुन्थ्यो, त्यो अनुसारले केही गरिन्थ्यो पनि होइन।
ओके, हुन्थ्यो।
तर कस्तो भयो भने एक हप्ता छ, ओके ल एक हप्ता त रमाइलो गरौँ न त, यसो फिल्म स्लिम हेरौँ, सिरिज सिरिज हेरौँ, साथीभाइसँग गफ गफ गरौँ भन्यो, एक हप्ता बित्छ, फेरि अर्को प्लान गर्नु पाएको छैन, अर्को एक हप्ता थपिन्छ।
ओके,
सो त्यो अनप्लान्डमै धेरै कुरा थपियो क्या, त्यसले मार पर्यो।
भनेपछि अहिले घरकै काममा व्यस्त होइन?
मोस्टली म एकदमै धेरै सिनेमा र सिरिज एकदम धेरै हेर्ने मान्छे हो, टेलिभिजनको मान्छे हो, टेलिभिजनमा जे आउँछ त्यहीमा हेरेर रमाउने भनौँ न, टेलिभिजन हेरेर रमाउने मान्छे हो। सो मेरो लागि चाहिँ अहिले संसारको विभिन्न देशहरूमा बनेका कस्तो प्रकारका कार्यक्रमहरू बनिरहेछन् त संसारभरि र हामी कहाँ छौँ त, त्यो लर्निङ प्रोसेस चाहिँ एकदमै भयो यो 1.5 महिना चाहिँ मेरो लागि।
ओके, ओके ओके। अब दाइ एउटा कुरो सोध्न मन लाग्यो।
पछिल्लो समयमा नेपालमा थुप्रै डनहरू आइरहेको अवस्था छ होइन, डनगिरी चलिरहेको छ र जो डन हुन् त्यो डनले पनि आफ्नो अलिकति छवि सपार्नको लागि चाहिँ डनबाट डन बन्न छोडेर नर्मल मान्छेमा आइरहेको छ। अमन प्रताप अधिकारी एउटा त्यस्तो निर्देशक हो, आफूले आफैलाई पनि र चिने जानेको सबैले डन डाइरेक्टर भनिरहेको छ। कस्तो लाग्छ यो डन बिस्तारै हट्नुपर्नेमा झन् थपिरहेको छ कि डन डाइरेक्टर थपिरहेको छ, कस्तो लागिरहेछ?
तर यो मलाई चाहिँ कस्तो लाग्छ भने जसले पनि मसँग काम गरे र जतिले पनि मलाई पर्सनली चिने भनौँ न, उहाँहरूले चाहिँ मेरो बाई नेचर देख्दाखेरि त्यो डन भन्ने शब्दको लागि यति मिठोसँग शब्द लिन थाल्नु भयो कि त्यसलाई नकारात्मक हिसाबमा होइन कि एज अ लिडरसिपको हिसाबमा चाहिँ लिनुभयो क्या।
ओके।
त्यो जुन लिडरसिप चाहिन्थ्यो हाम्रो स्पेसली हिमालय रोडिज बनाउँदाखेरि होइन, सो त्यो बन्दाखेरिको लिडरसिपको क्वालिटी र त्यहाँ अथोरिटी जुन लिनु पर्थ्यो नि, त्यो चाहिँ अब मैले सायद म फिल्डमा आफै उत्रेर आफै गर्ने खालको नेचरको मान्छे परेँ।
ओके। आहा आहा
त्यो देखेर धेरैजनाले पहिलोचोटि जो मसँग काम गरिरहेको थिए त्यति बेला फर्स्ट सिजनदेखि, उहाँहरूले चाहिँ त्यो नेचर देखेर चाहिँ ओहो यो मान्छेले त भन्ने मात्रै होइन आफै गर्छ पनि यार, यो त अगाडि गोली खानै अगाडि दौडिन्छ त आफै भन्ने हिसाबले चाहिँ अरूलाई अराउने मात्रै होइन कि गर्ने पनि आफै भएपछि त्यो रेस्पेक्टको हिसाबमा डन भनेर शब्द आयो।
आहा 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 हो आहा आहा ओके।
अब एकदम नकारात्मक नलिकन यसलाई भाइ जसले मलाई चिन्नु भएको होइन, अब तिमीले धेरै पर्सनली चिनेको छौ मलाई होइन, त्यो हिसाबले चाहिँ I think यसले एउटा सकारात्मक यो शब्दलाई एउटा सकारात्मक मोड पनि दिएको छ।
एकदम एकदम एकदम। ओके। अनि जस्तो अब हामीले सुन्छौँ क्या विभिन्न डनलाई बेला बेलामा प्रहरीले के छ अवस्था बुझ्नको लागि फोन गर्छ अरे, अनि हाम्रो डन डाइरेक्टर चाहिँ प्रहरीले फोन गर्छ कि गर्दैन? फोन गर्छ कि गर्दैन?
मलाई हँसाउने यार।
फोन आउँछ कि आउँदैन भाइ?
मलाई पुलिसको चाहिँ आउँदैन होइन, तर विभिन्न सञ्चार माध्यमबाट, विभिन्न टेलिभिजन कर्मीहरूबाट, टेलिभिजनमा आउन चाहने एकदम यङ्स्टर्सहरूबाट एकदम धेरै फोन र स्पेसली मेसेज, फोन त सबैसँग नम्बर त हुँदैन होइन, मेसेज चाहिँ यति धेरै आउँछ कि मसँग काम गर्न दाइ काम गर्नु पर्यो, हामी पनि दाइसँगै सिक्नु पर्यो, अगाडि बढ्नु पर्यो भन्ने चाहिँ एकदम धेरै आउँछ राज।
आहा आहा ओके आहा आहा ओके आहा आहा ओके।
त्यो चाहिँ खुसी लाग्छ है, एकदम खुसी लाग्छ।
भनेपछि डनको रूपमा चाहिँ फोन आउँदैन, प्रहरी प्रशासनबाट चाहिँ फोन आउँदैन होइन?
नयाँ जेनेरेसनलाई चाहना छ नि त। हजुर हजुर,
प्रहरी प्रशासनबाट चाहिँ फोन आउँदैन
अहिलेसम्म चाहिँ छैन।
अहिलेसम्म छैन, नआओस् पनि होइन। अब अहिले वास्तवमा अमन प्रताप अधिकारी अगाडिदेखि नै आफ्नो छुट्टै पहिचान बनाउन सफल हो। स्पोर्ट्सको प्रोग्राममा भन्ने हो भने सम्भवतः नेपालको नम्बर 1 पर्नुहुन्छ तपाईँ होइन। त्यसको साथसाथै अब प्रोडक्सनको हिसाबले पनि तपाईँ अब्बलमै आइराख्नु भएको छ र पछिल्लो समयमा अमन प्रताप अधिकारीलाई चाहिँ हिमालय रोडिजले एउटा ब्रान्डेड गरिदिएको छ, एउटा ब्रान्डिङ गरिदिएको छ।
हजुर धन्यवाद। हजुर
कस्तो लाग्छ तपाईँलाई रोडिजको ब्रान्डेड अथवा रोडिजबाट ब्रान्डिङ हुनु पाउँदा तपाईँलाई कस्तो लागिरहेछ?
हजुर, यो रोडिज चाहिँ मलाई कस्तो लाग्छ भने मेरो जीवनको मैले बनाएका कार्यक्रमहरूको एउटा पिक हुन्छ मान्छेले बनाउँदाखेरि होइन, सो त्यो पिक चाहिँ मेरो रोडिज हो होइन।
हजुर।
मैले को बन्छ करोडपति पनि त बनाएँ नि होइन, तर म रोडिज बनाउँदाखेरि म आफैभित्र जति खुसी हुन्छु नि त्यति सायदै कुनै अरू कार्यक्रम बनाउँदाखेरि म हुन्छु क्या।
हो हो।
सो त्यति लगाव छ र त्यतिको ठुलो च्यालेन्ज छ भनौँ न रोडिज बनाउनको लागि।
हजुर हजुर।
किनभने रोडिज एउटा कसरी अडियन्स र सबैले कसरी बुझिदिनु पर्यो भने हामी को बन्छ Crorepati, Nepal Idol, voice of नेपालको कुराहरू गर्छौँ, ती कार्यक्रमहरूको आफ्नै फन्डा छन्, आफ्नै दुःख छन् होइन।
ओके। हो हो हो।
तर त्यहाँ एउटा कुरा चाहिँ के सजिलो छ भने राजजी, त्यहाँ चाहिँ त्यो सेट सधैँ त्यही सेट हो क्या, बुझ्नुभयो नि है।
त्यो पनि हो।
अब यो रोडिज भनेको कस्तो भने हरेक 2 दिनमा तपाईँ नयाँ सहर जानै पर्ने, नयाँ ठाउँ जानै पर्ने र त्यहाँको बन्ने टास्क छ नि 0 देखि 100 सम्म बनाउनै पर्यो हो।
एकदम। ओके।
जब त्यो टास्क बन्छ, त्यहाँ पर्फर्म गरिन्छ, त्यो टास्क फेरि भत्काउ यार, फेरि अर्को सहर दौड रातभरि, फेरि अर्कोमा अर्को नयाँ चिज बनाऊ।
ओके।
सो यो चाहिँ धेरै ठुलो च्यालेन्ज हो यार। मैले अनेकन कार्यक्रमहरू बनाएँ तर रोडिज जति ठुलो च्यालेन्ज चाहिँ लाइफमा कहिले पनि भएन।
ओके। ओके।
दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन र यति बेला हामीसँग हुनुहुन्छ डन डाइरेक्टर अमन प्रताप अधिकारी। र हामीले फेसबुकमा सेयर गर्ने बित्तिकै धेरैले प्रतीक्षा गरिराख्नु भएको छ र हाम्रो अफिसियल पेजमा हेरि पनि राख्नु भएको छ। र आज मैले फेसबुकमा सेयर गरेको कुरा आज डन डाइरेक्टरसँग कुराकानी गर्ने भनेर मलाई कमेन्ट बक्समा मेसेज पनि पठाइराख्नु भएको छ। र यदि तपाईँ अमन प्रताप अधिकारीसँग कुराकानी गर्न चाहनुहुन्छ भने प्रत्यक्ष रूपमा फोन गर्न सक्नुहुन्छ। हाम्रो स्क्रिनमा नम्बरहरू डिस्प्ले भइसकेका छन् र म तपाईँलाई फोन नम्बर भनिदिन्छु, 4485105 र 106 फोन गरेर सहभागिता जनाउन सक्नुहुन्छ। र यदि तपाईँ भिडियो कल मार्फत चाहिँ तपाईँ एयरमा आउन चाहनुहुन्छ, अमन प्रताप अधिकारीलाई क्वेसन सोध्न चाहनुहुन्छ भने तपाईँले हाम्रो अफिसियल पेजमा जहाँ मलाई हेरिराख्नु भएको छ र त्यो ठाउँमा तपाईँले क्वेसन र तपाईँको भाइबर नम्बर त्यहाँ छोड्नुपर्ने हुन्छ र हाम्रो एमसिआरको इन्जिनियर साथीहरूले तपाईँलाई कल ब्याक गर्नुहुनेछ र तपाईँले मन पराउनु भएका अमन प्रताप अधिकारीसँग तपाईँ प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ। दाइ, अब हामी दाइ र भाइकै नाताको कुरा गरौँ। अहिले अमनजी राजी भन्दा भन्दै अन्तिममा तिमी तिमीमा आउँछ, हामी स्योर छौँ होइन, त्यहाँ रमाइलो कुरामै जाउँ होइन। अब हामीले हिमालय रोडिजमा विभिन्न प्रकारका नाटकहरू देख्छौँ क्या, र एउटा पार्टिसिपेन्टले अर्को पार्टिसिपेन्टलाई सिद्ध्याउनका लागि विभिन्न गेम खेलेका देख्छौँ होइन। त्यहाँको अब कोचहरूले, जजहरूले होइन, त्यहाँका ग्याङ लिडरहरूले गेम खेलेको पनि हामी देखिरहेको छौँ। र ठ्याक्कै यही कुरो अहिले नेपाली राजनीतिमा भइरहेको छ, एउटाले अर्कोलाई सिद्ध्याउने गेम खेल्ने भइरहेको छ। के यो रोडिजले सिकाएको हो नेताहरूलाई अथवा नेताहरूले चाहिँ रोडिजलाई सिकाए यस्ता गेम खेल्नका लागि?
यो रिसेन्टली यो प्रश्न मलाई आएको छ, धेरैजनाले मलाई मेसेजमा इभन मिम पनि बनेछ, धेरै सेयर पनि भएछ त्यो मिम होइन।
ओके, हजुर,
अब राजनीति चाहिँ त्यहाँ खेलिएन भने रोडिजमा टिक्न गाह्रै छ है।
ओके,
अन्त्यमा गएर विजय हुने एकजना हो। हरेक ग्याङ लिडरको पनि चार चारजना आफूसँग खेलाडी हुँदा हुँदै पनि त त्यो ग्याङ लिडरको पनि चारैजना माथि पुग्यो भने त जित्ने त एकजनाले हो नि त। सो ग्याङ लिडरको काम भनेको मात्र यति हो कि आफ्नो सक्दो धेरै आफ्नो कन्टेस्टेन्टलाई माथिभन्दा माथि पुर्याउने, त्यति मात्रै हो होइन।
ओके ओके,
माथि गएर गर्ने त आखिर त्यही कन्टेस्टेन्टले नै हो।
पक्कै पनि,
पछिल्लो अब त कम्प्लिटली जजहरूको त के ग्याङ लिडर्सहरूको के पनि लाग्दैन, आफै गर्नुपर्छ। तर अहिलेको जुन प्रकारको रणनीति यो हाम्रो नेपाली पोलिटिक्समा चलिरहेको छ, त्यही रणनीति चाहिँ मैले भन्ने नै हो भने आफ्नो आँखै अगाडि होइन रोडिजमा देखेकै हो क्या।
ओके।
हामी आफै छक्क पर्थ्यौँ, आजसम्म एकजनासँग मिलिरहेको होइन, यो टिम ठ्याक्कै मिलेको छ, अर्को आउट हुन्छ भनेकोमा तुरुन्तै पासा पलट रातभरिमा, भोलिपल्ट बिहानको रिजल्ट र भोट आउट अर्कै,
भनेपछि अहिलेको एउटा ओके दाइ, एउटा कुरो सोध्नु मन लाग्यो के मलाई। ओके ओके, त्यो पनि हो, त्यो पनि।
गजब।
अब अहिलेको अवस्थामा दाइलाई यो राजनीतिक दलका नेताहरूलाई गेम खेलाउनलाई पठायो भने अझ राम्रो हुन्छ होला, किनभने रोडिजको टिमलाई गेम खेलाइरहेको बानी नेताहरूलाई गेम खेलाउँदा अझ राम्रो हुन्छ कि सेफ ल्यान्डिङ पनि हुन्छ कि होइन?
सेफ ल्यान्डिङ पनि हुनसक्छ, तर मैले एकदम स्वच्छ रूपमा र देशलाई माया गरेर गेम खेल्छु म त फेरि होइन।
ओके
मैले रोडिजलाई हिट बनाउनलाई एउटा सर्टेन रणनीति त मैले पनि त खेल्छु नि त होइन।
ओके, एकदम एकदम, अह
त्यहाँ खेल्दाखेरि रोडिज अहिलेसम्म त सक्सेस त भएकै छ, हामी तेस्रो सिजनमा आइपुगिसक्यौँ।
अह अह
भनेपछि सायद हाम्रा पोलिटिसियनहरूलाई पनि मैले गाइड गर्न पाएँ भने चाहिँ सही ठाउँमै गइन्छ, सही ठाउँमै।
अह के हुन्छ भनेपछि अमन प्रताप अधिकारी अब डन होइन, डन डनाडन, डनहरूको पनि डन, डन डनाडन।
यो चाहिँ तिमीले बनाएको नाम हो यार।
ओके र अब जस्तो अब अहिले हामी लकडाउनमा छौँ, घरमा सुरक्षित भएर घरमा बसिरहेका छौँ होइन, यो लकडाउनको प्रत्यक्ष असर पनि हिमालय रोडिजलाई भइरहेको छ।
हजुर,
अहिले हिमालय रोडिजको फ्रेस एपिसोडहरू रोकिएको छ, प्रसारण भइरहेको छैन। कस्तो प्रकारको फिडब्याक आइरह्यो यो रोडिज रोकिँदाको अवस्थामा एउटा निर्देशकको नाताले भन्नुपर्दा हाम्रो अडियन्सहरूले कस्तो प्रकारको फिडब्याक दिइराख्नु भएको छ?
धेरैजना डिसपोइन्टेड हुनुहुन्छ है, म आफू पनि डिसपोइन्टेड छु होइन।
ओके, अह अह
तर पछिल्लो अब सुरु सुरुमा त उहाँहरूलाई अलिकति बुझ्न गाह्रो भएको थियो होइन, तर अहिले आएर उहाँले के बुझ्नु भएको छ भने अन्त्यमा गएर त ज्यान रहेछ नि त बाँच्नुपर्ने त होइन।
अह अह हजुर हजुर,
जब ज्यान छ हामी बाँच्यौँ त अगाडि बढेर अरू केही काम गर्न सक्छौँ नि त।
ओके, अह
ज्यान नै भएन भने त कसरी गर्ने त नि काम पछि पनि।
अह, त्यो पनि हो।
सो त्यो उहाँहरूले बुझ्नुभयो र जति पनि बाँकी एपिसोड्सहरू छन् हामीले मैले जबरजस्ती अरू कोही क्रु मेम्बर्सलाई त म चाहिँ घर बसेर क्रु मेम्बर्सलाई त जहाँ त त्यो काम गर्दा बाबु त्यो भन्न मिल्दै मिल्दैन नि, नैतिकताले नै दिँदैन नि त्यो कुरा त होइन।
अह मिल्दैन, एकदम एकदम, हो हो।
यसै कारण पनि रोकिनु परेको हो।
अह
मैले कार्यक्रमभन्दा ठुलो मानिस हौँ, मानिसको ज्यान हो, ह्युम्यानिटी हो, ह्युमन हो होइन।
अह अह अह
तपाईँ हामी पहिला सुरक्षित बनौँ, बाँचौँ, त्यसपछि रोडिज थर्ड सिजन त हामी अन्त्य अन्त्यतिर आइसक्यौँ, त्यसपछि रोडिजका अनेकन सिरिज सुरु हुन्छन् नि, योभन्दा बुलन्द बनाउँछु नि म होइन।
अह पक्कै पनि। अह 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 अह
तर त्यसको लागि हामी पहिला बाँचौँ, स्टे सेफ।
ओके, अब अहिले रिपिट प्रोग्राम गइरहेछ, रोडिजका पुराना श्रृङ्खलाहरू गइरहेका छन्, केही फिडब्याकहरू आइरहेको छ?
अहिले भन्ने नै हो भने मान्छेलाई त्यो रिक्याप छ नि, रिक्याप चाहिँ भइरहेछ क्या। कतिजनाको त्यो हरेक हप्ता नयाँ एपिसोड आउँदाखेरि लास्ट विक यो भएको थियो, ल यो हुन्छ यो हुन्छ भने त्यो कतिले बिर्सिसकेका थिए कति कुराहरू होइन।
अह ओके।
तर अहिले फ्रेसली फेरि हेरिरहेका छन् क्या सबैले होइन। सो अब यदि भाग्यले साथ दिए भने होइन, अनि हामीले यो रिक्याप दिइराख्दाखेरि जहाँ हामीले छोडेका थियौँ नि रोडिजलाई, सो त्यहाँ गएर ठ्याक्कै जोडिन पायो भने चाहिँ त्यो चाहिँ एकदम राम्रो हुने थियो है, यदि त्यो हुन सक्यो।
ओके, अब नर्मली हामीले रोडिजको कुरा गर्ने हो भने यो रियालिटी सो भनेको यो युथ टार्गेट रियालिटी सो छ होइन। अडियन्स कस्तो प्रकार नर्मल्ली अब हाम्रो टार्गेट अडियन्स त युथ नै हो, त्योभन्दा फरक अडियन्सले पनि रोडिजको रेस्पोन्स दिइराख्नु भएको छ?
यसपालि चाहिँ छ राज, पहिला चाहिँ कस्तो थियो भने स्पेसली खालि युथको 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 मात्र भन्ने नै थियो होइन।
हजुर। अह हजुर।
र यसको टार्गेट अडियन्स एमटिभी रोडिजले बनाउँदाखेरि पनि त्यो युथलाई नै हो, उनीहरूले त्यो संरचना गर्दाखेरि नै।
अह अह अह
यसपालि चाहिँ मैले आफूले पनि र मेरो टिमले एउटा सर्वे गर्यो, कस्तो प्रकारको स्टोरी हाम्रो अडियन्सहरूलाई मनपर्छ त भन्ने हिसाबमा होइन।
अह
र हाम्रो देश जसले जतिसुकै जस्तो सुकै धाक धक्कु लगाए पनि राज्य, तपाईँ हामीलाई के थाहा भने यो देशमा सबैभन्दा हिट भएको फिल्म भनेको छक्का पन्जा हो, सही हो, सही हो है।
ओके। अह हो हो। एकदम।
सो हाम्रो लार्जर क्राउड त छक्का पन्जै रहेछ नि त होइन।
अह अह
सो मैले आफूले पनि अब मैले सहरको मात्र कथा होइन क्या, मैले नेपालको कथा खोज्न गएँ क्या म यसपालि चाहिँ होइन।
अह अह अह
अनि यसमा हाम्रो मुख्य प्रायोजक यामाबाट एकदम ठुलो सहयोग भयो है।
ओके।
अनि कथाहरू हामीले रुकुमको, रोल्पाको होइन, सो यहीँ सहरको पनि एकदम कुनामा लुकेको कथाहरू, त्यो कथाहरू जुन उनीहरूले समाजमा भन्नलाई एकदम डराइरहेका थिए होइन, सो त्यो कथाहरू मैले स्क्रिनमा ल्याइदिएँ। त्यो ल्याउँदाखेरि चाहिँ के भयो भने अब रोडिजको दायरा खुल्यो है। सो जसलाई रोडिज नाम नसुनेको होला तर त्यो रामको कहानी सबैलाई थाहा छ। सो त्यसरी गएँ क्या म चाहिँ यसपालि चाहिँ। सो त्यो कहानीहरूले गर्दाखेरि रुकुम रोल्पा पनि छोएको कारणले गर्दाखेरि रोडिजको दायरा नै ठुलो भयो यार यसपालि।
ओके, अब अहिलेसम्म हिमालय रोडिजबाट दुईजना चाहिँ आइसकेको छ, रोडीहरू आइसकेको छ होइन, समन श्रेष्ठ र आयुष श्रेष्ठ होइन त? यदि एकजना अमन प्रताप अधिकारीले यी दुईजना रोडी मध्ये एकजना रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ त?
हजुर हजुर। कुन प्रकारमा रोज्दाखेरि
होइन, आफूलाई मनपर्ने दुईटै श्रेष्ठ श्रेष्ठ, अब एउटा रोडीलाई चाहिँ अब एउटा रोडीलाई रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ? अब उहाँको कामको आधारमा होला, रिलेसनको कुन चाहिँलाई रोज्नुहुन्छ?
म दुइटालाई रोज्दिनँ,
दुईटालाई रोज्न पाइएन, एउटालाई रोज्नु पर्यो। क्या अब तपाईँ सबैजनालाई नाटक गर्न, सबैलाई गेम खेल्न सिकाउने, आफूले गेम खेल्दिनु त भएन नि यहाँ त अहिले।
होइन, दुइटैलाई रोज्दिनँ, दुइटालाई रोज्दिनँ, दुइटालाई रोज्दिनँ। मेरो आफ्नो पर्सनल फेभरेट हुन्छ नि कोही, मेरो पर्सनल फेभरेट होइन, त्यो चाहिँ हो अनिमेश साई।
ओके, हजुर। अह अनिमेश साई भनेपछि तपाईँ थर्ड अप्सनमा जानुभयो।
यस
यहाँ पनि राम्रै गेम खेल्नुभयो तपाईँले, दुईजनाको नाम लिएर थर्डमा जानुभयो होइन त?
यस, म अनिमेश साईमा जान्छु।
अहिले नेपालको दाइ, अहिले नेपालको राजनीति पनि त्यस्तै कि दुईजना प्रधानमन्त्री बन्न खोजिरहेका थिए होइन, दुईजना नबना थर्ड अप्सनमा गयो जस्तो अहिले पनि त्यस्तै भयो कि।
अब माया इक्वल छ,
ओके, अब हामीसँग ग्याङ लिडरहरू चारजना हुनुहुन्छ होइन, समनजी हुनुहुन्छ, त्यसो अनुपजी हुनुहुन्छ, दियाजी हुनुहुन्छ होइन।
त्यस्तै हुन्छ। हजुर हजुर
अब लाउरे भयो, दाइले एकजना रोज्नु पर्यो, यसमा चाहिँ अब गेम खेल्न पाइँदैन, एकजना रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
हजुर। जस्तो लाइक एज अ फेभरेट भन्नुभएको कि तपाईँले अब
ओभरअलको कुरा, रोडीसँग रिलेटेड भएपछि ओभरअल कुरा गरौँ न होइन?
ओके, म चाहिँ फर्स्टमा चाहिँ धन्यवाद चाहिँ म अनुविक्रम साईलाई दिन चाहन्छु होइन, धन्यवाद चाहिँ, किनभने उहाँ जुन एउटा पर्सनालिटी र जुन ख्याति कमाइरहेको मान्छे रोडिजमा उहाँ संलग्न हुने बित्तिकै रोडिजले अर्को एउटा एक स्टेप माथि गयो भनौँ न, एउटा फड्को मार्यो रोडिजले होइन।
ओके। ओके।
उहाँको पर्फर्मेन्स जुन दिलो ज्यान उहाँले दिनुभयो कार्यक्रममा होइन, त्यो चाहिँ अतुलनीय नै छ होइन।
ओके।
हाम्रो बाँकी दिया र लाउरेको त फर्स्ट इयरदेखिको पर्फर्मेन्स, that's why उनीहरू अहिलेसम्म छ नि त, नराम्रो गरेको त अहिलेसम्म निस्किसक्थ्यो नि होइन।
ओके।
तर मलाई मनपर्ने मान्छे चाहिँ सबैको फेभरेट रेमन नै हो है। तर एज अ रोडी तपाईँले मलाई सोध्नुहुन्छ रोडिजमा यो मान्छे सही हो है भन्दाखेरि चाहिँ म समन श्रेष्ठ भन्छु होइन।
ओके। दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन र तपाईँ अमन प्रताप अधिकारीसँग कुराकानी गर्न चाहनुहुन्छ भने तुरुन्तै फोन गर्न सक्नुहुन्छ र फोन गरेर प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुन्छ।
समन श्रेष्ठ
4485105 र 106मा फोन गरेर अमन प्रताप अधिकारीसँग कुराकानी गर्न सक्नुहुन्छ। र आज रमाइलो कुराकानी भइरहेको छ। धेरै सँगै बसेर काम गरिरहेको मान्छे कहिलेकाहीँ इन्टरभ्यू लिन अर्कै मजा, अझ अर्को मजा के हो भने म स्टेसनभित्र छु र अमन दाई यति बेला घरमा बसेर कुराकानी गर्नुको मजा अर्कै छ। दाइ, कहिले सोच्नु भएको थियो यसरी पनि हामीले कुरा गर्न सक्छौँ, लाइभमा कुरा हुँदो रहेछ, इन्टरभ्यू हुँदो रहेछ, तपाईँले कहिले सोच्नु भएको थियो?
जिन्दगी सोचेको थिएन साथी, जिन्दगी सोचेको थिएन। यो त यो अचम्म हो, यो अचम्म हो।
ओके, यो पनि एउटा अचम्म हो।
यसले अब हामीलाई नयाँ पाठ सिकाएको छ। जिन्दगीमा कुनै पनि जे पनि मोड आउन सक्छ यो पृथ्वीमा होइन, हरेक चिजको लागि चाहिँ हामी तयारी हुनु पर्दो रहेछ भनेर चाहिँ तपाईँ हामी सबैलाई नै एउटा पाठ चाहिँ सिकाएर गयो यो कोभिड-19ले।
ओके, अब तपाईँको एउटा प्लस पोइन्ट के छ भनेदेखि तपाईँ फिटनेसमा अलिकति आफू फिट हुनुपर्छ भनेर सबैलाई सिकाउने मान्छे होइन, मलाई त बारम्बार गाली गर्ने मान्छेमा तपाईँ पनि पर्नुहुन्छ। अब अहिले लकडाउनमा तपाईँ आफै लकडाउनमा हुनुहुन्छ, यो फिटनेस तपाईँको अहिले हेर्दाखेरि पनि पहिलाकै अमन प्रताप अधिकारी के हुन्छ नि, स्विट 16 टाइपकै अमन प्रताप अधिकारी हुनुहुन्छ, कसरी म्यानेज गरिराख्नु भएको छ फिटनेसलाई, कसरी चाहिँ मेन्टेन गरिराख्नु भएको छ तपाईँले?
अहिले त गाह्रै भएको छ राज होइन।
हजुर।
म अब यो घरमै जति अब माथि छतमा सकिन्छ कि कता सकिन्छ कि बाहिर निस्किने कुरो भएन होइन।
ओके।
सो गर्दाखेरि मेरो हल्का खुट्टा स्प्रेन भएको थियो है।
हजुर।
अनि त्यसपछि चाहिँ म आफूले आफूलाई नै रेस्टमा राखेँ। तर मैले एउटा चाहिँ के गर्छु भने मैले डायट कन्ट्रोल राम्रो गर्छु है। म बेलुका भात नखाएको जुग भइसक्यो मैले होइन।
ओके।
सो बेलुका सायद थोरै सुप खाइन्छ, थोरै रोटी खाइन्छ होइन, ए काँक्रो साँक्रो केही खाइन्छ, आफूलाई जति चाहिन्छ त्यति खाइन्छ, कहिलेकाहीँ एक ग्लास दुधमा मात्र पनि सुतिन्छ होइन।
ओके।
त्यो बेलुकाको खाना अभोइड गर्दाखेरि मात्र पनि भात है स्पेसली, हुन त अब भात नखाइ मरे जस्तो लाग्छ भात खान पाइएन भने है, त्यही भएर गाह्रो चाहिँ छ। तर बिहान चाहिँ मैले भात खाए पनि बेलुका चाहिँ म साँच्ची नै भनेको म नडाटिकन म भात खाँदै खान्न।
ओके। अनि तपाईँले पकाउने चाहिँ सबभन्दा मिठो के पकाउनुहुन्छ?
म चिकन खतरा पकाउँछु नि,
ए हो र, चिकन चाहिँ मिठो होइन त?
दामी बनाउँछु
चिकन त तपाईँले पकाउनु भएको चिकन हामीले खाने मौका पनि पाइसकेका छौँ, त्योभन्दा बाहेक?
म। मिठो अब भन्यो दाल भात तरकारी त सबै नै मिठो बनाउँछु है। त्यो बाहेक म आफैलाई पास्ता मिठो लाग्छ, स्पागेटी मिठो लाग्छ, यी चिजहरू पनि सिकेको छु। बेलायत बसियो पढ्नको सिलसिला 6 वर्ष जस्तै बसियो होइन। सो त्यहाँ बस्दाखेरि चाहिँ यी अनेकन प्रकारका खानेकुरा चाहिँ बनाउन चाहिँ सिकियो। यो बनाइन्छ, पास्ता स्पागेटी पनि बनाइन्छ।
ओके। अब एउटा रियालिटी सोको डाइरेक्टरलाई म दुईजना रियालिटी सोको डाइरेक्टरको नाम लिन्छु, एकजना रोज्नुहोस् है त।
ओहो त्यस्तो कडा अरे साथीभाइमा दुश्मनी गर्ने काम नगर न यार।
रमाइलो हुन्छ नि त कहिलेकाहीँ। एकजना हुनुहुन्छ सुरेश पौडेल, अर्को हुनुहुन्छ लक्ष्मण पौडेल।
दुईजनामा मैले रोज्नुपर्ने चाहिँ केमा?
अब जसरी रोजे पनि भयो तपाईँको नजरमा।
कामको सिलसिलामा म लक्ष्मण पौडेलको एकदम ठुलो फ्यान
ओके। भनेपछि लक्ष्मण पौडेल तपाईँलाई मन पर्यो होइन?
है। लक्ष्मण
अरू पनि मनपर्छ तर फ्याट्टै नाम लिँदा लक्ष्मण पौडेल तपाईँलाई मनपर्छ।
मनपर्छ, मनपर्छ। मैले किनभने ऊ र मैले सँगसँगै म रोडिज बनाइराख्दा ऊ हाम्रो नेपाल आइडल सिजनमा बनाइरहेको होइन। त्यो उसलाई पनि मेरो काम कस्तो होला भन्ने एउटा कौतूहलता थियो, मलाई पनि उसको काम कस्तो होला भन्ने कौतूहलता थियो है। जब स्क्रिनमा देखेँ नि मैले उसले बनाएको काम होइन, सो म यति खुसी भएँ, यति खुसी भएँ होइन, यार गरियो त यार, देशमा गरियो त यार, रहेछ त लक्ष्मण पौडेल रहेछ त, केटोले गर्यो भनेर धेरै खुसी भएको थिएँ म।
ओके। हजुर।
सो म लक्ष्मण पौडेलले भन्छु यार।
ओके। ओके। अब तपाईँको एउटा भिडियो, तपाईँले गोल सुट गरेको भिडियो चाहिँ सम्भवतः नेपाली फुटबलको इतिहासमा एउटा फरक खालको गोल गरेको छ होइन, धेरै भ्युज पनि भएको छ।
हजुर
त्यो आफूले आफूलाई हेर्दा चाहिँ कस्तो लाग्छ?
हजुर,
अब फेरि त्यसरी नै गोल गर्न सकिएला दाइ?
अब सकिँदैन, अब सकिँदैन होइन।
अब सकिँदैन।
त्यो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ त्यो भाग्यले साथ दिनुपर्छ होइन।
हजुर हजुर।
त्यहाँसम्म बल पुर्याउने र हान्ने स्किल आफूसँग हुनुपर्छ होइन।
ओके, अह
र कहिलेकाहीँ चाहिँ त्यो स्किल नभइकन त्यहाँसम्म पुगिँदै पुगिँदैन आफू, र त्यहाँ पुगिसकेपछि थोरै भाग्यले साथ दिएपछि मात्रै गोल हुन्छ हेर है।
अह ओके,
यस्तो यो त्यो प्रकारको सर्टको प्र्याक्टिस अहिलेदेखिको हो, त्यति बेलादेखिको थिएन कि होइन।
अह
अब म मेरो कलेजको अवस्थाको कुरा गर्छु भने म आर्मी कलेज पढेको।
ओके,
आर्मी कलेजमा शनिबार छुट्टी हुँदाखेरि अरू अरू भात खाएर ए मजाले कहीँ घुम्न जाने कहाँ कहाँ जान्थ्यो भने होस्टेलमा बसिन्थ्यो नि त होइन।
अह
म भनेको दिउँसो 12 बजीदेखि 2 बजीसम्म एक्लै टन्नै 12-13वटा फुटबल लाइन राखेर विभिन्न ग्राउन्डको विभिन्न ठाउँमा राखेर पोस्टमा हानिराख्ने एक्लै 2-3 घन्टा हानि नै राख्ने क्या होइन।
ओके, अह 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 अह
सो त्यो क्रम त मेरो एउटा इच्छा थियो, एउटा जागर थियो, त्यहाँदेखिको हो नि त, त्यत्तिकै भएको चाहिँ होइन, त्यो प्र्याक्टिसले नै भएको।
अह ओके। अब धेरै राम्रो खालको गोल हान्नुभयो कि तपाईँले। अब फुटबल खेल्दाखेरि पनि राम्रै गोल गर्न सफल हुनुभयो होइन, रोडिज बनाउँदाखेरि पनि राम्रै गोल गरिराख्नु भएको छ, म्युजिक भिडियो बनाउँदाखेरि पनि राम्रै गोल गरिराख्नु भएको छ र अरू रियालिटी सो बनाउँदाखेरि पनि राम्रै गोल गरिराख्नु भएको छ होइन। यी गोलहरूमध्ये सबभन्दा उत्कृष्ट गोल चाहिँ हामी केलाई लिन सक्छौँ दाइ?
अहिलेसम्मको मेरो करियरको म दुईटा मेरो गोललाई म उत्कृष्ट मान्छु होइन।
ओके, हजुर,
एउटा मेरो करियरको सुरुवातमै भाग्यले पनि साथ दियो, सायद ममा पनि थोरै त्यो गर्न सक्ने क्षमता थियो। मैले 1999को कुरा गरिरहेको छु।
हजुर हजुर,
1999मा नेपाल टेलिभिजनमा 8औं साफ गेम नेपालमा हुँदाखेरि मैले ओपनिङ, क्लोजिङ, एथलेटिक्स, भलिबल सँगसँगै फुटबलको कमेन्ट्री गर्न पाएँ होइन। त्यो फुटबलको कमेन्ट्री गर्नको लागि क्यालकाटाबाट समथिङ बोस भन्ने हुनुहुन्थ्यो, डिडी स्पोर्ट्स मात्रै थियो त्यति बेला स्पोर्ट्स च्यानल भन्ने यो रिजनभरि होइन। सो उहाँको नाम सिफारिस हुँदाखेरि पनि उहाँभन्दा राम्रो प्रदर्शनको पर्फर्मेन्स मैले दिएर मैले पुरै टुर्नामेन्ट कमेन्ट्री गरेँ। कमेन्ट्री 1999 वाज क्रेज यति ठुलो थियो कि साफ गेम्स र फुटबलको होइन, जो कोहीले पनि मलाई सुन्नुभयो जिन्दगीभर बिर्सिनु भएको छैन।
हजुर,
त्यो मेरो एउटा जिन्दगीको ठुलो फड्को।
ओके
र दोस्रो भनेको चाहिँ म फेरि पनि हिमालय रोडिज नै भन्छु होइन।
ओके। भनेपछि
सो यी दुईटा कुरा चाहिँ मेरो मनको धेरै नजिक।
अब एउटा कुरो सकेसम्म आफ्नो सन्तानले पनि आफ्नै पेसा अपनाओस् भन्ने धेरैको सपना हुन्छ होइन, र थोरैको सपना पुरा भएको हुन्छ, धेरैको सपना पुरा हुँदैन।
हजुर
अब दाईको पनि सपना पुरा हुने छाँटकाँट देखिँदैन, किनभनेदेखि छोरी अहिले गायिका भइराख्नु भएको छ, राम्रो गायिका भइराख्नु भएको छ, एउटा छुट्टै पहिचान बनाइराख्नु भएको अवस्था छ।
हजुर।
हुन त छोरा अब अलिकति सानै भएको कारणले गर्दा यति भन्न सक्ने अवस्थामा छैन। के होला, छोरीले त अब दाईको कुरालाई फलो गर्न सकेन, सिङ्गिङपट्टि नै लाग्यो। अब दाईलाई यति बेला गीत गाउँ भन्यो भने सायद दाईले गीत गाउनलाई हात उठाउनुहुन्छ, यो मलाई स्योर छ। छोरा चाहिँ भोलि गएर दाईको फिल्डलाई पछ्याउने खालको हुन सक्ला?
एउटा खुसी चाहिँ के लाग्छ भने राज, जस्तो म क्षेत्र प्रताप अधिकारीको छोरा भनेर कतिलाई थाहा छ कतिलाई थाहा छैन होइन।
हजुर, हो हो हो, हजुर,
मैले पनि लेख्न सुरु गरे भए सायद म हराउँथेँ यो भिडमा होइन, किनभने म सधैँ बुवाको नाममा कम्पेयर भइदिन्थेँ होइन।
त्यो पनि हो।
त्यो बुवा लेखनबाट चिनिनु भयो, ठिक छ। म डाइरेक्सनबाट चिनिएँ, त्यो ठिक छ।
ओके,
छोरी गायनबाट चिनिन्, त्यो पनि एकदम ठिक छ होइन। खुसी कहाँ कहिले काहीँ लाग्छ भने अमन भनेर मात्र मलाई चिनिरहेकोमा यसो कुराकानी साथीभाइहरू पार्टीहरूमा कुरा गर्दा अनि अक्षताको काममा कुरा निस्किन्छ, अर्को दुईजनाहरू तपाईँ त अक्षताको बाबा रहेछ अचम्म भयो भन्छन्, खुसी लाग्छ होइन।
ओके,
अर्को दुईजना अलिकति बा टाइपको आउनुहुन्छ, ए केटो तँ त क्षेत्रीको छोरा रहेछस् नि त भन्छ, खुसी लाग्छ होइन।
ओके,
सो त्यही हिसाबमा चाहिँ छोराको चाहिँ अचम्मसँग इन्ट्रेस्ट चाहिँ उसको फिल्म मेकिङ छ हेर होइन।
ओके,
मेरो दक्ष मोस्टली म टेलिभिजन प्रोग्रामर हो म चाहिँ होइन। मैले अब जिन्दगीमा गर्न बाँकी चाहिँ यो क्षेत्रमा फिल्म हो हेर राज है।
ओके। भनेपछि
अब फिल्म एक दिन गर्छु होइन, म गर्छु।
एक दिन आउनेवाला छ, फिल्म पनि आउनेवाला छ होइन। दाइ यति बेला दाइको एकजना फ्यान आउनुभएको छ, म उहाँसँग कुराकानी गर्छु है त। हस्, हेलो,
हेलो नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
जोएल केसी, हिजो पनि फोन गरेको थिएँ सर, साथीबाट होला।
हिजो पनि तपाईँले फोन गर्नुभएको थियो, आज पनि फोन तपाईँको फोन लाग्यो है।
हजुर सर।
अनि के छ हालखबर?
सर ठिकै छ। अनि हजुरको?
एकदम गजब छ, तपाईँको अर्को माया आशीर्वादले चलिरहेको छ। अनि तपाईँको एरियाको हालखबर के छ यति बेला?
हजुर सर। सर ठिकै छ सर। हजुरको त्यो अहिले सर सो आउँदैन हजुरको सर
हजुर हजुर,
हजुरको सिनेमा संसार आउँदैन?
आउँछ सिनेमा संसार बुधबार बेलुकी 8 बजे आउँछ, हेर्नु होला। हस्, ओके।
हुन्छ सर। हस्
यति बेला अनि तपाईँ रोडिज कतिको हेर्नुहुन्छ? हिमालय रोडिज कतिको हेर्नुहुन्छ?
सर, हिमालयन रोडिज मैले हिजो भर्खरै हेरेको सर।
हिजो रिपिट हेर्नु भएको छ। यति बेला हिमालय रोडिजका निर्देशक अमन प्रताप अधिकारी हुनुहुन्छ, कुरा गर्नुहोस्। हस् दाइ, यति बेला दाइको फ्यान हुनुहुन्छ।
ओके सर, हेलो
ओके, thank you.
नमस्ते
Hello, नमस्ते बाबु।
सर। हेलो नमस्ते।
हजुर नमस्ते बाबु,
हजुर, सुन्दै हुनुहुन्छ उहाँले।
ए सर, आराम हुनुहुन्छ
सुनिरहेको छु। ए बबाल छ।
सर? म जोयल केसी, यता सातोबाटोबाट सर।
ओके,
ओके, अनि
सर अनि लकडाउन कसरी बित्दैछ सर?
ठिक छ। तपाईँको केही क्वेसन छ केसीजी?
अहिले त लकडाउन त
सर मेरो पनि ठिकै छ सर। मैले हजुरको यो सो छ नि सर, हिमालयन रोडिज
हजुर,
हजुर
सर, मैले ठुलो धेरै फ्यान सर। मैले हिजो भर्खर पनि आएको छ सर, के त रिवाइन्ड है, अनि मैले हेरेँ सर।
हजुर, ओके,
सर म हजुरको ठुलो फ्यान सर।
ओके,
अनि
thank you बाबु।
हजुर
ठिक छ दाइ। अब उहाँको खासै क्वेसन देखिएन, हिमालय रोडिज हिजो पनि हेरेँ, म तपाईँको फ्यान हो भनेर उहाँले भन्नुभएको छ। तपाईँ के भन्न चाहनुहुन्छ दाइ?
हजुर सर, मलाई यसो केही अलिकति।
अनि
हजुर,
अब मेरो फ्यान भन्दा नि मेरो कामको फ्यान भइदिँदा राम्रो, खुसी लाग्छ मलाई होइन। कामले चिनिनु अझै राम्रो हो नि होइन। सो रोडिज यही युथ र यही जोसको लागि हो। यस्तै फोन कल्स र यस्तै मेसेजेसहरूले दिन्छ मलाई क्या अलिकति अझै ऊर्जा गर्नुपर्छ यार भन्ने चाहिँ खुसी लाग्छ यार।
ओके,
Thank you so much.
ठिकै छ केसीजी, फोन गर्नुभयो, धन्यवाद है त। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ, अमन प्रताप अधिकारीसँग कुराकानी गर्न चाहनुहुन्छ भने 4485105 र 106 मा फोन गर्न सक्नुहुन्छ। र हाम्रो स्क्रिनमा हाम्रो नम्बरहरू सेयर भइरहेका छन्, तुरुन्तै फोन गर्नुभयो भने तपाईँको फोन लाग्न सक्छ। दाइ, अब लाइफमा कतिको धेरै राम्रा पक्ष छन्, कतिको नराम्रा पक्ष छन् होइन? हामी सधैँ राम्रो पक्षको धेरै कुरा गर्छौँ, यो मान्छे यस्तो थियो उस्तो छ भनेर कुरा गर्छौँ होइन? दाइको विचारमा सबभन्दा आफ्नो नराम्रो पक्ष चाहिँ के लाग्छ?
मेरो आफ्नो एउटा नराम्रो पक्ष चाहिँ कस्तो छ भने एक्सपेक्टेसन धेरै राख्छु क्या मैले, आफूबाट पनि होइन, आफूबाट पनि, अनि जो पनि मसँग काम गर्नुहुन्छ उहाँहरूबाट पनि सायद जति फेसिलिटी छ कामको त्यो अफिसले या त्यो प्रोजेक्टले जति फेसिलिटी दिएको छ त्योभन्दा बियोन्ड मैले एक्सपेक्टेसन राख्छु जस्तो लाग्छ क्या मैले आफूले आफूलाई पनि भनिरहेको छु होइन।
ओके, ओके, हजुर, ओके,
अनि त्यो हुन नसक्दाखेरि चाहिँ आफूभित्र एउटा सर्टन प्रकारको त्यो फ्रस्ट्रेसनले गर्दा रिस आउँछ क्या ममा, अलिकति धेरै चाँडै झनक्क म रिसाउँछु।
ओके,
त्यो रिसाएको किन भने त्यो प्रोजेक्ट मैले जति सोचेको छु त्यो नबनिदिँदाखेरिको रिस हो क्या, त्यो कसै कोही मान्छेप्रतिको रिस होइन क्या त्यो, बुझ्नुभयो नि।
ओके,
म योभन्दा राम्रो गर्न सक्छु, यो भएन राम्रो, जति हुनुपर्छ त्यति बनेन भन्ने चाहिँ फ्रस्ट्रेसन हो क्या त्यो।
ओके,
त्यसले गर्दाखेरि चाहिँ अलिकति आफू आफैमा पनि रिसाउँछु म होइन, अनि कहिलेकाहीँ साथीभाइलाई पनि कराउँछु म है। त्यो चाहिँ मेरो कमजोरी पक्ष हो यार, त्यो अनेस्टली भन्दाखेरि चाहिँ कमजोरी पक्ष हो मेरो।
ओके, ओके। दाइ, अब मैले तपाईँलाई धेरै क्वेसन सोधिसकेँ यो लगभग 35 मिनटको समयमा होइन? दाइ एउटा राम्रो कार्यक्रम, एउटा प्रोग्राम प्रेजेन्टर पनि हुनुहुन्छ।
हजुर
यदि दाइले मलाई सोध्ने मौका पाएको भए मलाई के सोध्नुहुन्थ्यो?
अहिले
हजुर,
म सोधिदिउँ
यो मौका मैले दाइलाई दिएँ अब।
ल ल राजी है, म तपाईँको सिनेमा सम्बन्धी कार्यक्रम तपाईँले रेडियोमा अझै प्रस्तुति गर्दाखेरिको त्यो आवाज, यो मान्छेको यो आवाज अनुहार के होला भन्ने लाग्थ्यो सुरुमा होइन, तपाईँको कुरा गर्ने हो होइन।
हजुर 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 हजुर
अनि त्यो अहिले आएर टेलिभिजनको साथ टेलिभिजनमा एउटा तपाईँको आफ्नो प्रकारको तरिका छ प्रश्न गर्ने होइन छ, तर तपाईँको अहिले लेटेस्ट कुराकानी गर्दाखेरि चाहिँ मैले तपाईँ र तपाईँको सङ्गिनीको टिकटकहरू देखिरहेको छु क्या राजी, बुझ्नुभयो नि कुरो?
हजुर हजुर हजुर। दाइले सिद्धिआए अहिले चाहिँ, सिद्धिआए दाइले अहिले चाहिँ।
अब कुरो बुझ्नुभयो?
ओके,
तर साँच्ची नै भने नि मलाई बडो रोमान्टिक र मिठो लागिरहेको छ। यो प्रेरणा तपाईँलाई कहाँबाट आयो, यो नढाँटिकन भन्नुहोस्।
सुषमालाई सोध्नुहोस्, यो मलाई भन्दा पनि सुषमालाई सोध्ने क्वेसन हो।
म सुषमा बहिनीलाई सोध्छु ल।
ओके, अब अहिले तपाईँ म्युजिक भिडियोतिर पनि व्यस्त भइराख्नु भएको छ, राम्रो राम्रो म्युजिक भिडियो पनि ल्याइराख्नु भएको छ।
के छ अहिले म्युजिक भिडियोमा चाहिँ पछिल्लो के आउँदैछ तपाईँको, त्यो पनि अलिकति भनिदिनुहोस् न दाइ।
हजुर, म्युजिक भिडियो चाहिँ म ठोकिएर गर्छु भनौँ न होइन।
हजुर।
म एकदमै म्युजिक भिडियोतिरै लागिराख्ने खासै समय पनि छैन मसँग, किनभने मेरो कन्सन्ट्रेसन एकदमै रियालिटी सोज र टेलिभिजनका अलिकति अझै टेलिभिजनमा नयाँ नयाँ दिउँ भन्नेमा छु म होइन।
अह अह अह
अनि मैले बनाउन खोजेका म्युजिक भिडियो चाहिँ जहिले पनि अलिक अरूभन्दा अलिकति भिन्न भिन्न खालको भएर आइदिन्छ, त्यही नै मजा आउँछ जस्तो लाग्छ मलाई।
अह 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 ओके।
त्यो भिन्न भएको भएरै अलिकति हुन्छ है।
अह
अब अस्ति छोरीको बनाएँ, एउटा नौलो खालको प्रस्तुति थियो त्यसमा पनि होइन, अनि त्यो पनि मजा नै आयो बनाउँदाखेरि पनि है।
हजुर हजुर। अह
सो म्युजिक भिडियो त यो अहिलेको लागि भन्ने नै हो भने म्युजिक भिडियो एउटा फिल्मको लागि लर्निङ फेज पनि हो क्या यो होइन।
हो।
कति मिस्टेक गरिएन, कति के गरिएन, यसबाटै सिक्ने हो पाठोहरू।
अह अह
एक्सक्युज मी।
ठिक छ। अह
अनि अब चाहिँ तर राज, मेरो इच्छा चाहिँ मलाई सिनेमा बनाउन मन छ है, सिनेमा बनाउन मन छ, तर मलाई जे रेगुलर कथाहरू भइरहेछ त्यही गर्न मन छैन क्या।
अह ओके।
त्यसले गर्दाखेरि पनि मलाई अलिकति डर पनि छ क्या, सायद मैले बनाएको सिनेमा यहाँको अडियन्सहरूलाई मन पर्ला, रुचाउलान् नरुचाउलान्, त्यो चाहिँ अलिकति मैले सोच्नुपर्छ।
त्यो पनि हो, त्यो पनि हो।
तर सब्जेक्ट चाहिँ मलाई आफैले जुन गर्न मन छ नि सब्जेक्ट, त्यही सब्जेक्ट गर्न मन छैन।
ओके, अब दाइ फेरि अब हिमालय रोडिजकै कुरा गरौँ। अब केही यो थर्ड सिजनको केही एपिसोडहरू एयर हुन बाँकी छ होइन, दर्शकले बाँकी एपिसोडहरू नयाँ कुरो केही पाउलान् अब, जुन अब अनियर हुन बाँकी एपिसोडहरूबाट?
नयाँ कुरा अवश्य पनि पाउँछ। जति पनि अहिले झन् जुन त्यो रिपिट भइरहेछ, रिपिट भएकोमा उहाँहरूले के देख्दै हुनुहुन्छ भने टिमहरूको फर्मेसन भइरहेछ, चारजना ग्याङ लिडर छन्, ग्याङ लिडरले आफ्नो ग्याङलाई बचाउने प्रयास गरिरहेछन्, ग्याङ एज अ ग्याङ आफ्नो कलरलाई खेलिरहेछन् नि त, आफ्नो ग्याङ लिडरको लागि खेलिरहेछन्।
अह अह हजुर। अह ओके, हजुर हजुर। अह
अबको बाँकी एपिसोड रोडिजको भनेको उनीहरूले इन्डिभिजुअल फाइट हो।
इन्डिभिजुअल फाइट गर्नु पर्यो।
हामी त्यो मोडमा आएर कार्यक्रम रोकियौँ क्या। त्यो ठ्याक्कै कार्यक्रम कस्तो मोडमा भने टिम गेमबाट अब इन्डिभिजुअल है, तैँले जितिस् त माथि गइस्, तैँले झुर खेलिस् त आउट भइस्, यहाँ भोटिङ सोटिङ अब चल्नेवाला छैन, पोलिटिक्स चल्नेवाला छैन, पर्फर्मेन्सले माथि जाने भन्ने मोडमा आएर कार्यक्रम रोकिएको छ होइन।
अह ओके, अह
भनेपछि अझै एक्साइटिङ मोड आइदियो क्या यो त।
ओके ओके। अब
सो त्यो चाहिँ एकदम बिल्कुलै नयाँ
भनेपछि दर्शकले अब बाँकी एपिसोडबाट थप एक्साइटमेन्ट पाउनेछन्, नयाँ खालका कुराहरू, अझ रोमाञ्चक क्षणहरू आउनेछन् होइन?
आउँछ र जुन त्यो टास्कको लेभलले एकदम फडाक मारेको छ।
ओके, अब एउटा कुरो म आरोप लाउन मन लाग्यो दाइलाई होइन, दाइले एकजनाको लागि चाहिँ एकदमै नेगेटिभ कुरा बढी गराइदिइराखेको अवस्था छ क्या होइन। उहाँ चाहिँ एकदमै राम्रो भलाद्मी कलाकार हुनुहुन्थ्यो, जब दाइसँग काम गर्न थालेपछि उहाँका नेगेटिभ कुराहरू, उहाँलाई गाली गर्ने कुराहरू धेरै आइरहेको छ। मैले कुराकानी गर्दैछु दियाजीको, यो दियालाई चाहिँ किन त्यस्तो छुच्ची बनाइदिनु भएको तपाईँले?
तिमी पक्रिहाल्छ है, घाँटी ठ्याक्कै समाइहाल्ने क्या तिम्रो बानी पनि।
हो नि।
दिया मैले एकदमै माया गर्ने बहिनी पहिलेदेखि नै है।
ओके, अह
अनि अब दियाको हस्बेन्ड अनुप बराल दाई मैले मेरो एकदम पूज्य दाई, मैले मेरो यो सिनेमा नाटक क्षेत्रमा मैले एकदमै मानेको दाई हो है।
हजुर
सो दियाको केसको तपाईँलाई म सिधा कुरा भन्दाखेरि चाहिँ हामीले फर्स्ट सिजन जब रोडिज बनाइरहेका थियौँ र इन्डियाले जुन फर्मेट एउटा बाइबल हामीलाई पठायो यस्तो बनाउनु पर्छ भनेर होइन, सो त्यसमा हामीले तिनवटा क्यारेक्टर जजको तिनवटा क्यारेक्टरमा, सो एउटा क्यारेक्टर उनीहरूले होइन फिमेल राख्नुपर्छ भन्ने कुरा आयो है, ल फिमेल राख्ने, हामीले धेरैजनाको स्क्रिन टेस्ट गऱ्यौँ, हामीलाई उनीहरूले फर्मेट त त्यो पुरानो फर्मेट दिएको थियो सुरु, अहिलेको नयाँ फर्मेट त दिएको थिएन इन्डियाले होइन।
हजुर अह हजुर हजुर अह
सो त्यसको खोजीमा मैले धेरैजनाको स्क्रिन टेस्ट गरेपछि मैले दियालाई बोलाएँ र दियालाई के भने भने, दिया तिमी आफू नबन, तिमीलाई म एउटा क्यारेक्टर दिँदैछु होइन, त्यो क्यारेक्टर चाहिँ तिमी बन्नु पर्यो भन्ने, त्यो क्यारेक्टरको भिडियो देखेको त्यसका बोल्ने तरिका यो चाहिँ यो तिमी मान्छे चाहिँ यो हो है भनेर बन्न दिएँ।
हजुर अह अह ओके ओके अह
त्यो उसले पर्फर्मेन्स गरी अनि इन्डिया पठाइयो।
अह
इन्डिया पठाउने बित्तिकै इन्डियाले सिधै भाइको मिटिङले एमटिभी रोडीले के भन्यो भने यो बाहेक तिमीहरूसँग अप्सनै छैन, यही राख भन्थ्यो सिधै है।
ओके अह अह
अब त्यो भएपछि बिचरा दिया कहाँ फसी भने उसले आफू भएर त होइन, मैले दिएको क्यारेक्टरमा खेलेकी थिएँ त्यो भूमिका।
अह अह
अब त्यो क्यारेक्टर कन्टिन्यू गर्नु पर्यो नि त, उसले आफू कन्टिन्यू होइन कि बिचरा क्यारेक्टर कन्टिन्यू गर्नु पर्यो है।
पक्कै पक्कै पनि हो।
अब गराएको चाहिँ मैले हो राज है।
अह अह अह
अब जति पनि अडियन्सले गाली गरे र मिडियाले उसलाई गाली गरे, तर त्यो गाली त के थियो भने उसको त्यो एक्टको सक्सेस पोइन्ट थियो नि त। गब्बरलाई कतिले गाली गरे होला, गब्बर त्यति क्रूर भयो भनेर, तर उसको त्यो एक्टिङको कमाल हो नि त, होइन र?
हजुर हजुर। ओके। अह अह त्यो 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 पनि हो।
त्यति क्रूर बन्न सक्नु त एक्टिङ हो नि, होइन?
हो।
तर थर्ड सिजनमा आएर सबैले के थाहा पायो भने दिया को हो त भन्ने ठ्याक्कै थाहा भयो नि त थर्ड सिजनमा, होइन?
अह त्यो पनि, त्यो पनि हो, त्यो पनि हो।
सो एज अ दिया मास्के चाहिँ थर्ड सिजनदेखि चाहिँ ऊ जे हो त्यही देखिन थाल्यो।
ओके
पहिलो दुई सिजन चाहिँ हामीले उसलाई एउटा क्यारेक्टर नै दिएको।
ओके। दाइ, अब दाइले अब दियालाई त धेरै कुरो सिकाइसक्नुभयो होइन, र त्यो सिकाएको कुरामा एउटा डायलग आज पनि दर्शकको चाहिँ मुखमा झुन्डिन्छ होइन, त्यो चाहिँ दाइलाई क्रेडिट जान्छ।
नाम
अब यही कुरो दियाको मुखबाट धेरै सुनियो होइन, आज दाइको मुखबाट सुन्नु न त त्यो जुन पपुलर डायलग जुन दियाले बारम्बार भन्ने र रोडिजको कुरा गर्ने बित्तिकै सुरुमा त कन्ट्रोभर्सी पनि भयो होइन, त्यो कुरो दाइको मुखबाट भन्दा चाहिँ कसरी जान्छ एकचोटि त्यो डायलग सुनौँ न एकचोटि।
हजुर, नाम कमाउनेछस्, शान कमाउनेछस् र बन्नेछस् नेपालकै पहिलो हिमालय रोडिज।
आज हाम्रो दियाजीको पहिचान पनि यस्तै यस्तै नै भइरहेको छ। जे होस् उहाँलाई दर्शकले मन पराउनु भएको छ र उहाँलाई मन पराएकै कारणले गर्दा प्रत्येक सिजनमा दियाजी हुनुहुन्छ होइन। अब तपाईँले एउटा कुरो त तपाईँलाई मुभी बनाउन मन लागेको कुरा गरिहाल्नुभयो होइन, त्योभन्दा बाँकी केही सपना छ दाइ जुन कुरा अझै पुरा गर्नु छ तपाईँले?
हजुर हजुर। अब होइन, अब चाहिँ हामीले I think Laxman भाइको लागि पनि मेरो एउटा सजेसन यही नै हुन्छ कि लक्ष्मण भाइ, लक्ष्मण पौडेल भाइ, हामीले विदेशबाट लिएर आएर फ्रेन्चाइज लेभलको प्रोग्राम हामीले बनाएर प्रुभ गऱ्यौँ नि त, नेपालीले पनि बनाउन सक्छ, नेपालमा पनि अब टेक्निसियन्सहरू त्यो लेभलमा पुगे है भनेर त हामीले प्रुभ गऱ्यौँ नि त।
ओके। ओके।
सो अब चाहिँ मलाई कस्तो लाग्छ भने अब हाम्रो स्पोन्सर्सहरूले है राज, विशेष गरी स्पोन्सर्सहरूले के बुझिदिनु पर्यो भने उहाँहरूले ए हाम्रो केटाहरू त सक्षम भइसकेछ नि त होइन, हामीलाई विदेशको फ्रेन्चाइजको सर्टन जुन अमाउन्ट अफ मनी तिर्नुपर्छ त्यो नतिरे पनि हुँदो रहेछ त, त्यो नतिरिकन यी केटाहरूले नै आइडियामा निकालेको एउटा कन्सेप्टको प्रोग्रामको लागि हामी जति फ्रेन्चाइजलाई खर्च गर्छौँ त्यति उनीहरूलाई खर्च गर्न दिउँ, उनीहरूले त्यही लेभलको बनाइदिन्छन् भन्ने चाहिँ उहाँहरूले सोच्नु पर्यो अब स्पोन्सर्सहरूले होइन।
ओके।
र हाम्रो कन्सेप्टमा हामीले नै अब देशका हाम्रै नेपालको कन्सेप्टमा बनेर अनि त्यो चाहिँ फ्रेन्चाइजमा बाहिर जान सक्यो भने एउटा सक्सेस पोइन्ट हो होइन।
ओके।
इन्डियाले रोडिज बनाएको 14औं वर्षपछि हामीले फ्रेन्चाइज किन्यौँ होइन। सो त्यो त उसलाई कति ठुलो गर्व भयो नि इन्डियालाई होइन, ए मैले बनाएको कार्यक्रम नेपालले किन आयो यार भनेर होइन।
एकदम एकदम।
किन आइडल भन्ने प्रोग्रामहरू त संसारभरि भएका कार्यक्रम थिए नि त होइन।
हो हो हो।
त्यही प्रकारले आफ्नै बनाउन मन छ राज मलाई, एक दुईवटा आफ्नै यहाँ जति as good as Roadies, as good as KBC त्यो लेभलको कार्यक्रम हामी बनाऊँ भन्ने छु म एउटा।
ओके।
त्यसमै मलाई कविताको कार्यक्रम गर्न मन छ, first Nepali poetry reality show गर्न मन छ होइन।
ओके।
यसलाई एकदम मिठो शैलीमा पस्किन मन छ, अडियन्सको मन जित्न मन छ र अडियन्सलाई छुन्छ पनि। कवितामा कति कथाहरू हुन्छन्, मान्छेमा हामी आफूमै कति कथा लुकेका छन्। सो त्यो चाहिँ मलाई पोएट्री रियालिटी सोबाट चाहिँ ल्याउन मन छ राज। अब चाहिँ त्यो कार्यक्रमको नाम मैले काव्य शैली भनेर राखेको छु होइन।
ओके।
सो वान्स लकडाउन खोलेपछि चाहिँ म यो कार्यक्रम चाहिँ एकदम आफैले सिर्जना गरिएको कन्सेप्ट हो यो होइन। सो यही कन्सेप्टलाई एउटा नेपाली धार दिएर एउटा राम्रो रियालिटी सो बनाउन एकदम भित्रदेखि मन छ यार।
ओके दाइ, आजको लागि मेरो अन्तिम क्वेसन रहेको छ। अब दाइ अब लामो समयदेखि हिमालय टेलिभिजनसँग जोडिराख्नु भएको छ रियालिटी सो मार्फत, प्रोडक्सन मार्फत होइन, कस्तो लाग्छ हिमालय रोडिज लगायत अरू कार्यक्रम मार्फत चाहिँ हिमालय टेलिभिजनसँग जोडिन पाउँदा दाइलाई कस्तो लागिरहेछ?
हिमालय टिभी चाहिँ मलाई कस्तो लाग्छ भने जहिले पनि एउटा नयाँ आर्ट चाहिँ बोकेर आएको च्यानल हो जस्तो लाग्छ क्या जहिले पनि होइन।
ओके।
यो अब अहिलेको जो अफिस चलाइरहनु भएको छ उहाँहरू प्लस उहाँभन्दा अगाडिका पनि जहिले पनि म्यानेजमेन्टले चाहिँ ओके हामी इन्फ्रास्ट्रक्चरमा नेपालका अब्बल ठुला च्यानल जति नहोला तर आर्टमा त छौँ नि त, आर्ट गऱ्यो भने काम बन्छ यार भन्ने त्यो चाहिँ छ क्या।
एकदम एकदम छौँ हामी छौँ।
त्यसले गर्दाखेरि नै हिमालय टेलिभिजनमा जे जे कार्यक्रम छ त्यही आर्टले नै भएको हो जस्तो लाग्छ क्या मलाई चाहिँ।
एकदम सही। हजुर हजुर।
र अनि त्यसले नै त्यो तानिरहेछ क्या अडियन्सलाई पनि लास्टमा गएर त्यो तान्ने त कार्यक्रमले नै त हो नि, होइन?
ओके। पक्कै पनि हो।
तानिरहेको, त्यो तान्दाखेरि के पनि भएको छ भने त्यो रेस्पेक्ट कमाइरहेको छ है च्यानलले।
ओके,
त्यो चाहिँ हो। फेरि कतिजनाले दर्शक ताने पनि रेस्पेक्ट कमाएको हुँदैन, त्यो पनि बुझ्नुपर्छ, होइन?
हुँदैन, हो हो हो।
त्यो एउटा महत्त्वपूर्ण कुरा छ। कार्यक्रम पनि आइरहेछ, कार्यक्रम सँगसँगै टेलिभिजन च्यानलले नै रेस्पेक्ट कमाइरहेको छ।
ओके, thank you दाइ, समय दिनुभएको धन्यवाद। र यति बेला हिमालय टेलिभिजन हेरेर दर्शकहरू बसिराख्नु भएको छ, जो हिमालय रोडिजको लाखौँ करोडौँ फ्यान हुनुहुन्छ, दाइको फ्यान हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
फ्यान हुनु राम्रो हो।
ओके
फ्यान हुनुको साथसाथै के पनि गर्नु भने यो कसरी बनिरहेको छ, के गरेर बनिरहेको छ भन्ने पनि इच्छा आफूभित्र होस् उहाँहरू सबैमा, होइन?
ओके
सो उहाँहरूले पनि यसैबाट सिकेर यदि यही क्षेत्रमा आउन चाहनुहुन्छ भने आउनुहोस्। हामी सँगसँगै मैले दुई चारवटा कार्यक्रम बनाएँ भने तपाईँ अर्को 10-12वटा नयाँ बनाउनुहोस्, नयाँ टेस्टहरू दिनुहोस् तपाईँहरूले पनि। अनि न बजारमा नयाँ चिज आउँछ त नयाँ एउटा जागर आउँछ, एउटा नयाँ टेस्टको सिर्जना हुन्छ है।
ओके,
सो तपाईँहरू आफू पनि प्रयास गर्नुहोस्, यही नै भन्न चाहन्छु। And yes, keep on loving Nepali channels. अब नेपाली च्यानल पनि इन्टरनेसनल च्यानल भइसक्यो। So keep on loving Nepali channel.
हस् दाइ, समय दिनुभएको धन्यवाद दाइ।
Thank you brother, thank you so much for call. Thank you.
okay दाइ। त दर्शकहरू, आज हामीले डन डाइरेक्टर अमन प्रताप अधिकारीसँग कुराकानी गऱ्यौँ। उहाँ हिमालय रोडिजसँग आबद्ध हुनुहुन्छ। उहाँ हिमालय टेलिभिजनको हिमालय रोडिजको निर्देशक हुनुहुन्छ। र अब लगभग आजको कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। यस्तै अन्य गेस्टको साथमा हामी आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला।